दाईहरू भएको भए पनि केही सहारा हुन्थ्यो कि भन्ने चाहिँ मनमा हुन्छ।
हजुर हुन्छ, मेरो दाइ भाइ भएको भए पनि त मलाई केही सहारा हुन्थ्यो होला नि, अरू केही नभए पनि त मेरो पछि लाएर हिँड्नुहुन्थ्यो होला नि भन्ने त मलाई धेरै आश लाग्छ। के गर्नु, भाग्यमै नभएको चिज खोजेर भएन।
नमस्कार दर्शक बहिनीहरू, म दीपक नेपाली। आज म नारायणघाटमा आएको छु। यो ठाउँमा वर्षा दिदी र उहाँको श्रीमान र एक छोरा अनि छोरी बस्ने गर्छन्। वर्षाको फोक्सोमा समस्या भएपछि ठुलो अपरेसन गर्न पर्ने भएको छ। यता श्रीमानलाई हेपाटाइटिस बी देखा परेको छ। उता पैसा नहुँदा छोरीले स्कुल छोडेर बस्न पर्ने बाध्यता छ। अनि 16 महिनाको छोरा जन्मेदेखि आमाको दुध पिउन पाएको छैनन्।
किन छोरीलाई नपढाउनु भएको?
नपढाउने मन त होइन, पढाउने मन त हो, तर के गर्नु, एक आध दुई हजार भए पनि आफ्नो औषधिको लागि हुन्छ कि भनेर छोरीलाई म यत्तिकै राखेँ, म स्कुल पठाउन सकेन भने जस्तो भएन। भन्छ नानीले, मम्मी सबै स्कुल गयो, म स्कुल जाने होइन र भन्छ, पर्ख छोरी, केही समय पर्ख भन्दै राख्दै गरेछु मैले।
छोरीले मान्छे
के गर्ने, मान्नु पर्यो।
कतिमा पढ्दै थिइन् छोरीले?
टु क्लास पढ्छ।
ए साथी, उहाँको दमैलीहरू, उहाँको साथीहरू स्कुल जाँदाखेरि तपाईँलाई त धेरै मन दुख्छ होला।
मन दुख्छ मेरो, के गरौँ, मन दुखेर नि म के नै गर्न सकेन, मैले केही गर्न सकेन।
नानु यता हेर त, तिम्रो नाम के हो?
हजुर।
यता हेर ल, यता हेर, माथि हेर त।
अनामिका।
किन रोको र रुनी नै हुन्छ? अनि कतिमा पढ्छौ?
अब जाने टुमा।
अब जाने टुमा हो। अनि किन नपढेको त?
मम्मीसँग पैसा छैन।
के भनेको?
मम्मीसँग पैसा छैन।
ए पैसा नभएर नपढेको? पढ्ने रहर छ? ए के बन्ने रहर छ पढेर भन त?
डाक्टर।
ए डाक्टर बन्ने हो? कति महिनाको भयो बच्चा तपाईँको?
सोह्र होइन।
मम्मीलाई आया भएको छ थाहा छ? आया भएको छ नि, नअटाउने है, हुन्छ?
यो परिवारलाई हामीले काठमाडौँमा भेटाएका थियौँ। कार्यक्रम संघर्षको कथा बनाएपछि 82,000 भन्दा बढी पैसा बोकेर यो परिवारसँग आएको छु। सहयोगको लागि गुल्मीको रेसुङ्गा नगरपालिका अर्खलीमा जन्मिनु भएकी, काठमाडौँ घर र हाल लन्डनमा बस्दै आउनुभएकी 82 वर्षीय सीता थापालाई धेरै धेरै धन्यवाद। उहाँले सानो अभियान चलाएपछि थोरै रकम उठेको छ।
यो पैसा हस्तान्तरण गर्दैछु, यो पैसा दिनुहोस्। अनि दाइ तपाईँलाई चाहिँ, तपाईँ पनि रोगी हुनुहुन्छ अरे, हामी चाहिँ धेरैले दर्शकले भन्नुभयो श्रीमान चाहिँ के रोगबाट ग्रसित हुनुहुन्छ भनेर भन्नुभएको छ, तपाईँलाई भएको चाहिँ के छ?
मलाई हेपाटाइटिस बी हो।
ए
म पहिला नि विदेश बसेर आएको।
ए
अब पहिला त त्यस्तो केही भएन, पछि विदेशको लागि अप्लाई गरेँ, काठमाडौँबाट इन्टरभ्यू सबै पास हुँदाखेरि मेडिकल फेल भयो। अनि त्यतिखेर मलाई हेपाटाइटिस बी भयो भनेर टेकु हस्पिटलले बताइदियो।
ओहो, कहिलेको कुरा हो यो? कति वर्ष?
अहिले लगभग 3 वर्ष जति भयो।
ए 3 वर्ष भयो।
हजुर।
अनि श्रीमतीको यो हालत, तपाईँको त्यो हालत कसरी सम्हाल्न सक्नुहुन्छ? कसरी तपाईँले चाहिँ आजसम्म सम्हालेर बस्नु भएको छ दाइ?
अब के गर्नुहुन्छ, एउटा उही जागिरको भरमा अब अहिलेसम्म यति गर्दैछु। अरू अब यस्तै सरसपोर्ट सबैको साथले यतिसम्म चल्दैछु अहिलेसम्म। अब भोलि के हो थाहा छैन।
सहारा विहीनहरूको व्यथा, यो हो कार्यक्रम संघर्षको कथा।
दर्शकवृन्द, तपाईँ वर्षा गौतमको कार्यक्रम संघर्षको कथा यसभन्दा अगाडि पनि हेर्नु भएको थियो र धेरै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले उहाँको पीडाको भिडियो हेरिसके पछाडि केही आर्थिक सङ्कलन गरेर पठाइसक्नु भएको छ र केही आर्थिक म तपाईँलाई यहाँ देखिरहेको छु। यो आर्थिक पैसा तपाईँको पनि घरमा समस्या थियो होला र तपाईँ पनि दुःख भएर नै आफ्नो यो स्वदेशलाई छोडेर विदेशमा पैसा कमाउन तपाईँ जानुभएको छ र तपाईँले एक छाक खाना छोडेर चाहिँ नेपालीको मनमा भएको यो जिन्दगीमा भएको दुःख अनि तपाईँले दुःख भुल्न नसकेर चाहिँ दुःखमा मलमपट्टि लगाउनको लागि के आर्थिक पैसा सङ्कलन गरेर तपाईँले पठाउनु भएको छ, तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। र मेरो हातमा यति बेला नाम लिस्ट परिरहेको छ। 81 वर्षीय मुवा, सबैले मुहा भनेर चिन्नुहुन्छ, हाम्रै गुल्मीले चेली पनि हुनुहुन्छ। उहाँको जन्मघर चाहिँ गुल्मीको रेसुङ्गा नगरपालिकामा, गुल्मीको रेसुङ्गा नगरपालिका अर्खालेमा जन्म भएको। उहाँको घर चाहिँ अहिले काठमाडौँमा छ, हाल उहाँ लन्डनमा हुनुहुन्छ। उहाँले अभियान चलाएर केही आर्थिक सङ्कलन गर्नुभएको छ। उहाँले आफूले पनि केही रकम उठाएर वर्षा दिदीलाई पठाउनु भएको छ भने र केही त्यहाँका साथीहरूलाई, इष्टमित्रहरूलाई पनि पैसा उठाएर चाहिँ हाम्रो साथमा पठाउनु भएको छ। सीता थापा हुनुहुन्छ, उहाँ 81 वर्षीय, सबैले मुहा मुहा भनेर चिन्नुहुन्छ। 81 वर्षको हुनुहुन्छ उहाँ चाहिँ, सीता थापा उहाँको नाम हो। र उहाँले चाहिँ 20,000 पैसा उहाँले चाहिँ हामीलाई पठाउनु भएको छ। उहाँले 21,000 पैसा पठाउनु भएको थियो। 1,000 पैसा काठमाडौँमा रहेको बिरामीलाई उपचार खर्च दिनु है भनेर चाहिँ पठाउनु भएको छ। उहाँले चाहिँ रहेको 20,000 यो परिवारलाई यो वर्षा गौतमको उपचार खर्चको लागि पठाउनु भएको छ। सम्झना कार्की हाल लन्डन हुनुहुन्छ। उहाँको घर चाहिँ काठमाडौँको विशाल नगरमा घर हो उहाँको। हाल चाहिँ उहाँ लन्डनमा हुनुहुन्छ। उहाँले चाहिँ 25,000 पैसा यो बिरामीको लागि पठाउनु भएको छ। उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। यस्तै गरी अनिता दिदीले पनि उहाँ हाल लन्डन हुनुहुन्छ, उहाँले पनि 5,000 पैसा पठाउनु भएको छ। उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र अन्य सहयोगी हुनुहुन्छ, यस्तै गरी मेरो साथमा 58,000 पैसा मेरो साथमा परेको छ। त्यस्तै गरी अमर बहादुर थापा र श्रीमती शकुन्तला थापाले चाहिँ हामीलाई पठाउनु भएको छ अर्घाखाँची छतदीप गाउँपालिकाबाट। उहाँले चाहिँ 5,000 पठाउनु भएको छ। तपाईँले नास्ता खर्च र बाटो खर्च छुट्याउनु है भनेर भन्नुभएको छ। यस्तै गरी मिना महतरा हुनुहुन्छ, उहाँले पनि 5,000 पैसा पठाउनु भएको छ। उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी मेरो हातमा भर्खरै पैसा प्राप्त भएको छ। मधु खड्का, मुसिकोट नगरपालिका 3 जोलुकेमा उहाँको घर हो, हाल जापानमा हुनुहुन्छ। उहाँले चाहिँ 23,055 रुपियाँ पैसा हाम्रो साथमा पठाउनु भएको छ। यो सबै पैसा म दिदीलाई आज हस्तान्तरण गर्नको लागि म धेरै टाढाबाट, गुल्मीबाट म यो ठाउँमा आएको छु। कार्यक्रम संघर्षको कथा यसभन्दा अगाडि काठमाडौँमा बनाएको थियौँ। उपचार हल्का उहाँको उपचार गरिसके पछाडि अहिले चाहिँ पहिल्यैदेखि बस्दै आएको यो नारायणगढमा आउनु भएको छ। उहाँको घरमा आएर म केही पैसा, यो पैसा हस्तान्तरण गर्दैछु। यो पैसा लिनुहोस्। के भन्न चाहनुहुन्छ सहयोग गर्ने सहयोगी मनहरूलाई?
सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। विशेष त लन्डनमा हुने सीता थापा आमालाई हृदयदेखि नै धन्यवाद। मेरो पीडा बुझेर हजुरले आफू सक्दो हेल्प गर्नुभयो र आफू सक्दो उठाएर पठाउनु भयो। तपाईँलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद आमा। अनि पढाइ भिसामा रहेर मेरो भाइ मधु खड्का जापानमा रहेर तिमीले जो जोसँग हात फैलाएर माग्यौ, सहयोग पठायौ, तिमीलाई पनि हृदयदेखि नै धन्यवाद गर्न चाहन्छु भाइलाई पनि। अनि
अनि बच्चाको दुध चाहिँ सानैदेखि तपाईँले दुध पिलाउनु भएको रहेछ, के कारणले त्यस्तो भयो?
यस्तो भयो, बाबु जन्मिन बित्तिकै यो रोग देखा पर्यो। बाबु जन्मेको 4 दिनपछि यो रोग देखा पर्यो। देखा परेपछि सरहरूले दुध खुवाउन दिनु भएन, पुरै पिप भमिट हुन्थ्यो, त्यो कारणले गर्दा दिनु।
भनेपछि अहिले चाहिँ के को दुध खाएर बाबु हुर्किरहेको छ?
भैँसीको दुध।
अनि दाइ के भन्न चाहनुहुन्छ सहयोगी मनहरूलाई?
उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अहिलेसम्म अब जे जति गर्नुभयो उहाँहरूले सक्दो गर्नुभएको छ, त्यसको लागि धेरै धन्यवाद भन्न चाहन्छु। यो भिडियो हेरेर अरूले पनि केही सक्नुहुन्छ भने यिनी मेरा साना छोराछोरीलाई आमाबाट टुरो हुनबाट बचाइदिनु होला भन्न चाहन्छु। अब छोराछोरी अब देखिहाल्नुहुन्छ भिडियोमा यस्ता छन्, छोरीको नि अब पढाइ छैन, छोराको नि अब आमाको दुध खाँदैन, त्यस्तै छ। अहिलेसम्म जनतन बचाइरहेको छु। केही सपोर्ट गर्नु भनी हजुरहरूले, अनि उसको आमालाई पनि बचाउँला, केही दिन मेरा छोराछोरीले आमा भन्न त पाउलान् भन्ने यति आशा गरेर बसेको छु। सक्दो सहयोग गर्नु होला हजुरहरूले।
म केही समय अगाडि काठमाडौँमा गएको थिएँ। वर्षा गौतम दिदीको कार्यक्रम संघर्षको कथा बनाएको थिएँ र त्यही कार्यक्रम संघर्षको कथा हेरिसके पछाडि कार्यक्रमलाई मन पराइदिएर र उहाँको दिदीको सङ्घर्षको कथा उहाँले धेरै नै दुःख पाइरहेको त्यो भिडियो देखिसके पछाडि मलाई स्वदेशमा तथा विदेशमा बस्नुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले केही पैसा मलाई उठाएर दिनुभएको छ। सबैले मन पराउनु भएको छ। हामीले गरेको साथ र सपोर्ट र हामीले बनाएको भिडियोलाई तपाईँले मन पराउनुहुन्छ र दिन दुखीको आँसु पुस्नको लागि तपाईँले चाहिँ आफूले खाई नखाई यति धेरै पैसा पठाउनु भएको छ। हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आज त्यही पैसा बोकेर म यहाँनिर नारायणघाटमा आएको छु। यो नारायणघाटमा यति बेला पैसा बोकेर दिदीको उपचारको लागि केही भयो भने सहयोग हुन्छ कि भनेर चाहिँ हामी नारायणघाटमा आएका छौँ र केही पैसा म आज दिदीलाई दिने प्रयास गरिराखेको छु। तपाईँ पनि जहाँ तहाँबाट तपाईँ भिडियो हेर्दै हुनुहुन्छ, सबैले एकचोटि भिडियो हेरिसके पछाडि सहयोग गरिदिनुहोला। दिदीको ठुलो अपरेसन हुँदैछ, निकै नै दुःखलाग्दो उहाँको जीवनशैली बितिरहेको छ। श्रीमान पनि बिरामी हुनुहुन्छ, ठुलो रोगले चाहिँ उहाँ ग्रसित हुनुहुन्छ। त्यो पनि रोगको बारेमा उहाँलाई हामी त्यसको विषयमा पनि कुराकानी गरौँला। 8 वर्षकी छोरी छन्, पैसा नभइसके पछाडि यो सानो उमेरमा, खेल्ने उमेरमा, पढ्ने उमेरमा पढ्न पाएकी छैनन्। आज छोरीले चाहिँ सबै साथीहरू स्कुल जाँदा घरमा चाहिँ मम्मीलाई कुरेर बस्नुपर्ने बाध्यता छ। उता दिदी पनि एकदमै पीडित हुनुहुन्छ, कतै म केही भइहालेँ भने साथमा मेरो के होला, मेरो घर परिवारको के होला, अनि श्रीमानको के होला, सानो बच्चाको के होला भनेर चाहिँ एकदमै पीडित हुनुहुन्छ। यही पीडित भिडियो चाहिँ हामी कार्यक्रम संघर्षको कथा बनिसके पछाडि आज केही रकम उठेको छ, उहाँलाई लाखौँ पैसा चाहिएको छ। हामी थोरै मात्र भए पनि पैसा बोकेर आएका छौँ। कस्तो छ तपाईँहरूले सुधार कस्तो भएको छ अहिले?
अहिले त औषधि खाइरहेको छु, केही सुधार त छ।
औषधि खानु भएको छ? ए, काठमाडौँ गएर फर्किनुभयो?
हजुर फर्कियो हामी।
ए, के भन्नुभयो उहाँको डाक्टरले तपाईँलाई?
सरहरूले चाहिँ पहिल्यै भएको भए औषधिले नै रिकभर गर्थ्यो, अब चाहिँ औषधिले रिकभर गर्दैन, अपरेसन गर्नुपर्छ नानु भन्नुभयो। 1 महिनाको औषधि दिनुभएको थियो, 1 महिना पनि बितिसक्न लाग्यो, औषधि कोही मात्रामा मात्रै छ।
हजुर। ए,
औषधि दिएर कोठामा बसिरहेको छु।
भनेपछि औषधि चाहिँ दिएर पठाउनु भएको छ, अब अपरेसन नै गर्नुपर्ने भयो।
हजुर हजुर, अपरेसन नै गर्नुपर्ने भयो।
ए, कहाँ होइछ अपरेसन गर्ने, काठमाडौँ या बाहिर?
काठमाडौँमै हुन्छ अरे, पहिला त इन्डिया हुन्थ्यो अरे, अहिले चाहिँ काठमाडौँमै हुन्छ अरे।
ए, अनि चाहिँ कति दिन बस्नुभयो काठमाडौँमा?
काठमाडौँ हामी बसियो 16-17 दिन बसियो।
17 दिन बस्नुभयो।
हजुर।
ए, त्यहाँ चाहिँ खर्चहरू कसरी व्यवस्था गर्नुभयो?
खर्च काठमाडौँको लागि चाहिँ हाम्रो कमला परियार प्रेरणा दिदी हुनुहुन्थ्यो, उहाँले नै फेसबुकमा अभियान चलाउनु भयो।
हजुर।
अभियान चलाएर हामीलाई काठमाडौँसम्म जाने बाटो गराउनु भयो। अनि काठमाडौँ गइयो, अलिकति रकम उठेको थियो, त्यो रकम पनि हामी काठमाडौँमा बस्दा बस्दै कहिले कौन हस्पिटल डुल्दा कहिले कौन हस्पिटल डुल्दा भएको रकम पनि उहीँ सिद्धियो। अनि कमला परियार दिदी अनि हाम्रो सुमन सर मलेसियादेखि, हरि सर मलेसियादेखि अभियानमा जुटेर रकम पठाउनु भएको थियो। अनि त्यसरी नै गइयो उहाँहरूको सहायतामा।
अनि पछिल्लो समयमा स्वास्थ्य सुधार चाहिँ कस्तो छ?
त्यही हो, पहिला जस्तो धेरै गाह्रो त हुँदैन, त्यही पनि कहिलेकाहीँ गाह्रो हुन्छ बेला बेलामा। नाकमुखदेखि खुन बमी त बगिरहेको छ, औषधिले रिकभर गरेको छैन अहिले पनि। सास फेर्नको लागि, चक्कर खानको लागि चाहिँ केही हल्का चाहिँ भएको छ।
अनि मैले आउने बित्तिकै सोधेँ, सानो नानुलाई सोधेँ मैले, पढाइ पढ्ने रहर छ, पढ्न पाएको छैन, मम्मीको उपचारको लागि पैसा नभएर चाहिँ थोरै भए पनि मम्मीको उपचारको लागि पैसा जुटाउँदा जुटाउँदै पढ्न पाएन भन्नुभयो छोरीले चाहिँ। अनि किन छोरीलाई नपढाउनु भएको?
नपढाउने मन त होइन, पढाउने मन त हो, तर के गर्नु, एक आध 2 हजार भए पनि आफ्नो औषधिको लागि हुन्छ कि भनेर छोरीलाई म यत्तिकै राखेँ, म स्कुल पठाउन सकेन भने जस्तो भएन। भन्छ नानीले, मम्मी सबै स्कुल गएँ, म स्कुल जाने होइन र भन्छ, पर्ख छोरी केही समय पर्ख भन्दै राख्दै गरेको छु मैले।
छोरीले मान्छे
के गर्ने, मान्नु पर्यो।
कतिमा पढ्दै थिइन् छोरीले?
टुको लास पर्छ।
ए साथी, उहाँको दमेलीहरू, उहाँको साथीहरू स्कुल जाँदाखेरि तपाईँलाई त धेरै मन दुख्छ होला।
मन दुख्छ मेरो, के गरौँ, मन दुखेर नि म के नै गर्न सकेन, मैले केही गर्न सकेन।
नानु यता हेर त, तिम्रो नाम के हो?
हजुर।
यता हेर ल, यता हेर, माथि हेर त।
अनामिका।
किन रोको र? रुनी नै हुन्छ। अनि कतिमा पढ्छौ?
अब जाने टुमा।
अब जाने टुमा हो। अनि किन नपढेको त?
मम्मीसँग पैसा छैन।
के भनेको?
मम्मीसँग पैसा छैन।
ए पैसा नभएर नपढेको? पढ्ने रहर छ? ए के बन्ने रहर छ पढेर भन त?
डाक्टर।
ए डाक्टर बन्ने हो? कति महिनाको भयो बच्चा तपाईँको?
सोह्र होइन।
मम्मीलाई आया भएको छ थाहा छ? आया भएको छ नि, नअटाउने है, हुन्छ। अनि दाइ तपाईँलाई चाहिँ, तपाईँ पनि रोगी हुनुहुन्छ अरे, हामी चाहिँ धेरैले दर्शकले भन्नुभयो श्रीमान चाहिँ के रोगबाट ग्रसित हुनुहुन्छ भनेर भन्नुभएको छ, तपाईँलाई भएको चाहिँ के छ?
मलाई हेपाटाइटिस बी हो।
ए
म पहिला नि विदेश बसेर आएको।
ए
अब पहिला त त्यस्तो केही भएन, पछि विदेशको लागि अप्लाई गरेँ, काठमाडौँबाट इन्टरभ्यू सबै पास हुँदाखेरि मेडिकल फेल भयो। अनि त्यतिखेर मलाई हेपाटाइटिस बी भयो भनेर टेकु हस्पिटलले बताइदियो।
ओहो, कहिलेको कुरा हो यो? कति वर्ष?
अहिले लगभग 3 वर्ष जति भयो।
ए 3 वर्ष भयो।
हजुर।
अनि श्रीमतीको यो हालत, तपाईँको त्यो हालत कसरी सम्हाल्न सक्नुहुन्छ? कसरी तपाईँले चाहिँ आजसम्म सम्हालेर बस्नु भएको छ दाइ?
अब के गर्नुहुन्छ, एउटा उही जागिरको भरमा अब अहिलेसम्म यति गर्दैछु। अरू अब यस्तै सरसपोर्ट सबैको साथले यतिसम्म चल्दैछु अहिलेसम्म। अब भोलि के हो थाहा छैन।
उपचार सम्भव रहेनछ?
मेरो त छैन, सकेसम्म मेरो नभए नि श्रीमतीको होला भन्ने केही आश।
ए भनेपछि त तपाईँहरू त एकदमै भोलि तपाईँ दुवैजनालाई केही भयो भने छोराछोरीको भविष्य के होला भनेर चाहिँ त्यो बढी टेन्सन भयो तपाईँहरूलाई।
अगर यिनीहरूलाई जन्मै नदिएको भए जे हुन्थ्यो हुन्थ्यो, तर जन्म दिइसकेपछि कर्म दिन नसक्दा धेरै दुःख लाग्छ। त्यही भएर अहिले धेरै अप्ठ्यारो छ, धेरै समस्या छ, यस्तै छ। अब के गर्ने, दुःख सुख जिन्दगी चल्दैछ।
छोरीले पनि पढ्न छोडेको रहेछ नि है।
हजुर, यस्तै अब समस्या हो, सबै कुरो उही पैसाले छ।
कति खर्च लाग्दो रहेछ? कसरी पहिला कसरी म्यानेज गर्नुभएको थियो, अहिले चाहिँ छोड्नै पर्ने बाध्यता चाहिँ कति कति खर्च लाग्दो रहेछ, कसरी छोड्नु?
अब पहिला त अब ठिकै थियो, जागिर गरेको थिएँ, राम्रै थियो सबै कुरा। अब जागिरले चाहिँ मैले सबै कुरो धानेको थिएँ, तर अहिले अब जागिरले पनि धान्न गाह्रो भयो, तलब पनि त्यही हो, बढ्दैन। हेर्नु नेपालको तलब त्यस्तै त हो सबैको। अब कति नै हुन्छ र 15-20 हजारले सबै कुरो खर्च यस्तै महँगाइ छ नेपालको। त्यसले गर्दाखेरि बरु छोरीलाई एक वर्ष नपढाएर भए नि अलिकति पैसा बच्यो भने त बुढीको इलाज गरे त बरु पछि छोरीले पढ्ली भन्ने चाहिँ मेरो सोचाइ।
ए अब यसरी त श्रीमतीको उपचार धेरै खर्च लाग्छ होला होइन?
हजुर।
अनि प्लस छोरा पनि बिस्तारै बिस्तारै पढ्ने उमेर हुँदैछ, अब छोरीले त पढ्न छोडिसकेको छ, अनि त्यसरी त छोरालाई पनि त पढाउन नसक्ने अवस्था आउनु भयो नि है।
हजुर। अब त्यो भन्ने कुरो त अब भोलियानको सबै कुरो समयले बताउला। अब यस्तै हुँदै गयो भने त अब सकिँदैन जो, तर अब के सुधार होला भन्ने एउटा आश, आफूले आशा लिएर हिँड्ने हो, तर आशा लिएर हिँडेपछि के होला भन्ने चाहिँ छ।
अनि दिदी, घर परिवारसँग कुराकानी भएको छ कि छैन तपाईँको अहिले? तपाईँको माइतीसँग त कुरा हुन्छ अरे, अनि तपाईँको
हजुर, माइतीसँग हुन्छ, माइतीसँग कुरा हुन्छ, बुवा मम्मीसँग कुरा पनि हुन्छ। बुवा मम्मी मेरो लागि धेरै लागि पर्नु भएको छ। अरूको घर घरमा गएर मेरो छोरी बचाउनु पर्यो भन्दै पनि हिँड्नुहुन्छ बुवा मम्मी, तर घर फ्यामिलीसँग मेरो कुरा भएको छैन।
तपाईँको माइती परिवार पनि एकदमै गरिबी हुनुहुन्छ भन्ने सुने। अब त्यस्तो अवस्थामा हुँदाखेरि पनि छोरीलाई बचाउनुपर्छ भन्ने खबरले झन् दुखी बनायो। अनि तपाईँको दाइ भाइ पनि हुनुहुन्न अरे, तपाईँ छोरी छोरी मात्र है? कति कति छोरी छोरी?
हजुर हामी छोरी छोरी 8 बहिनी छोरी हो, दाइ भाइ हुनुहुन्न।
ए भनेपछि दाईहरू भएको भए पनि केही सहारा हुन्थ्यो कि भन्ने चाहिँ मनमा हुन्छ।
हजुर हुन्छ, मेरो दाइ भाइ भएको भए पनि त मलाई केही सहारा हुन्थ्यो होला नि, अरू केही नभए पनि त मेरो पछि लाएर हिँड्नुहुन्थ्यो होला नि भन्ने त मलाई धेरै आश लाग्छ। के गर्नु, भाग्यमै नभएको चिज खोजेर भएन।
के भनेर सम्झाउनुहुन्छ छोरीलाई पढ्ने रहर हुँदा अनि घरमा मिठो खानेकुरा खान मन लाउँदा नहुँदा, त्यत्रो ठुलो उपचार गर्न पैसा नहुँदा के भनेर मन बुझाउनुहुन्छ दिदी तपाईँले?
भन्छु न त्यो छोरी पढ्ने हो, केही समय परेन नानी, म इलाज गरेर आउँछु अनि त्यसपछि पढ्ने है भन्छु। हस् मम्मी भन्छ अनि जान्छ फेरि, कोही गएको स्कुल गएको देख्यो भने आउँछ सोध्छ मम्मी मेरो 150 निकालिदिनु न म पनि स्कुल जान्छु भन्छ।
ए दिदी कति खर्च कति लाग्छ भनेको छ हस्पिटलले?
10देखि 11 लाखसम्म लाग्छ भन्नु।
10-11 लाख लाग्छ भनेको छ।
हजुर
कति जम्मा गरिसक्नु भएको छ, के छ तपाईँसँग पैसा?
पहिला उठेको पैसा त हाम्रो काठमाडौँमै सिद्धियो, अहिले चाहिँ हामीसँग खातामा पैसा जम्मा 20,000 छ, त्योभन्दा बाहेक हामीसँग पैसा छैन। अरू कमला दिदीले खै उठाउनु भयो कि के गर्नुभयो, उहाँले चलाउनु भयो अभियान।
एकदमै गाह्रो हुँदो रहेछ। तपाईँ एकदमै आफैमा गरिबी हुनुहुन्छ, प्लस त्यत्रो ठुलो रोगले गर्दा तपाईँ बिस्तारमा हुनुहुन्छ। अनि गाउँका मान्छेहरू भेट्न आउने गर्नुहुन्छ कि गर्नुहुन्न तपाईँलाई?
नै कोही नै आउनुहुन्न, कोही आउनुहुन्न।
गाउँको मान्छे आइदिएको भए हुन्थ्यो, मलाई सहारा दिएको भए हुन्थ्यो भन्ने हुन्छ?
उहाँहरू भेट्न आउनु नपाए पनि त एउटा बोलीले पनि साह्रो हुन्थ्यो, तर कोही आउन पनि आउनुहुन्न, फोन गरेर सान्त्वना पनि दिनुहुन्न, नहात्ती पनि भन्नुहुन्न, कोही छैन, एक्लो भइयो कि हामी एक्लो भइयो, जाने ठाउँ कोही भएन, जाने ठाउँ र रोएको सुन्ने कोही भएन हाम्रो।
नरुनु दिदी, अब हामी सक्दो प्रयास गरौँला होइन। अब उपचारको लागि अब हामीले केही पैसा आज पनि केही थोरै पैसा उठाएका छौँ, हामी तपाईँलाई दिँदैछौँ। अनि नानु स्कुल जाने धेरै मन छ? सरहरूले के भन्नुहुन्छ?
सरहरूले केही नै केही
स्कुल आउनुपर्छ भन्नुभएको छ भएको छैन? यता हेर त, मलाई हेर, यता मलाई हेर, किन घोप्टो परेको?
भन्नु होइन, भन्नु होइन, त्यस्तै
नानी सिधा भन, त्यसो गरिनँ नि, सिधा बस्नुहोस्।
ल सिधा बस्यो भन। तिम्रो साथीहरूले स्कुल जाऊँ भन्छ भन्दैनन्? भन्दैनन्? भन्छन्?
भन्दैनन्।
भन्दैनन्? ए पढ्न बिर्सिसक्यो कि अझै आउँछ?
अलिअलि आउँछ, अलिअलि आउँछ।
ए अलिकति बिर्सिसक्यौ? ए हस् हुन्छ। यो भिडियो हेरेर बस्नुहुने सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई म विनम्र अनुरोध गर्न चाहन्छु, यो सपोर्ट स्वरूप, यो सहयोग स्वरूप बनाएको भिडियो हो। तपाईँले जस्तै यहाँ पैसा हाम्रो साथमा परिरहेको छ, यस्तै पैसा बोकेर फेरि पनि म अर्कोचोटि यही परिवारमा यो छोराछोरीको उज्जवल भविष्यको लागि र यो दिदीको सुस्वास्थ्य दीर्घायुको कामनाको लागि र साथमा स्वास्थ्य लाभको कामना गर्दै र दाईको स्वास्थ्य लाभको कामना गर्दै फेरि पनि यो ठाउँमा आउन पाऊँ भन्दै यो कार्यक्रम तपाईँले हेर्नुभयो। विशेष गरी त म विशेष धन्यवाद दिन चाहन्छु। यो ठाउँमा कार्यक्रम संघर्षको कथा बनाउनुपर्छ, यति पैसा जुटाउन सफल र यहाँसम्म आएर बिरामी त्यो ठाउँमा पनि छन् है भनेर चाहिँ थाहा दिने भाइ महेन्द्र कौशल, मेरो क्यामेरामा सपोर्ट गर्ने मेरो असिस्टेन्ट पनि हुनुहुन्छ। उहाँको आफैमा पनि अमलाबुट अनलाइन उहाँको युट्युब च्यानल पनि छ। उहाँले चाहिँ सुरुदेखि नै चाहिँ गुल्मीकी चेली वर्षा गौतमलाई चाहिँ बचाउनुपर्छ दाई, जसरी भए पनि हामी धेरैलाई लाखौँ सहयोग गरेका छौँ, करोडौँ सहयोग गरेका छौँ, अब हामीले चाहिँ दिदीलाई चाहिँ सहयोग गर्नुपर्छ भनेर चाहिँ बारम्बार हामी व्यस्त हुँदाखेरि पनि जसरी पनि त्यहाँ पुग्नुपर्छ भनेर चाहिँ महेन्द्र कौशल भाइले चाहिँ मलाई एकदमै जानै पर्छ दाई, अरू कामलाई थाती राखेर भए पनि हामी त्यहाँ दिदीको समस्या ठुलो रहेछ, त्यहाँ जानुपर्छ भनेर बारम्बार कोट्याएर काठमाडौँसम्म आएर सँगसँगै आएर चाहिँ भिडियो बनाएर चाहिँ सहयोग गर्ने महेन्द्र कौशल भाइलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। यतिन्जेलसम्म तपाईँ कार्यक्रम सङ्घर्ष कथा हेर्नुभयो, तपाईँलाई विशेष धन्यवाद दिँदै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता दीपक नेपाली अझिलिन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।
सहारा विहीनहरूको व्यथा, यो हो कार्यक्रम संघर्षको कथा।